प्रधानमन्त्री केपी शर्मा ओलीको यसपटकको अमेरिका भ्रमण विविध कारणले खल्लो पनि हुन पुग्यो। खल्लो यस अर्थमा कि आफ्नै देशका नागरिकहरूको विरोध र प्रदर्शन, कालो झण्डा देखाउन सक्ने सम्भावना र अन्य किसिमका हरकतहरू हुन सक्ने, जुत्ता हान्न सक्ने लगायतका विभिन्न समस्याहरूलाई देखाउँदै उहाँले जनस्तरमा भेटघाट भने गर्न सक्नुभएको अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण विशेषतः युनाइटेड नेसन्सको 79औँ महासभामा भाग लिन, त्यसमा विविध समितिहरूमा नेपालले पनि अध्यक्षता गर्ने अनि संसारभरिका नेताहरूसँग भेटघाट गर्ने, अमेरिकी राष्ट्रपतिले आयोजना गर्ने चाहिँ स्वागत प्रीतिभोजमा सहभागी हुने, फोटोसोटो खिच्न पाइने, भारतीय प्रधानमन्त्री मोदीसँग पनि कुराकानी हुने, यी सारा कुरा उपलब्धिमूलक र एक किसिमको नेपाललाई मान सम्मानै मिल्ने किसिमका कार्यक्रममा भाग लिन आइरहेको अवस्थामा चाहिँ र चारैतिरबाट केपी ओलीको राम्रै कुराहरू आइरहेका थिए। त्यस्तै आफ्नै परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणा समेत उपस्थित भएको अवस्था थियो। त्यसले गर्दा घञ्च मञ्च 22 सदस्यीय डेलिगेसन एक किसिमको गजबको रमाइलो किसिमको तरिकाले केपी ओली ल्यान्डिङ गर्नुभएको थियो। तर नेपालमा रातारात राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको धरपकड गराउन खोजेको कारणले गर्दाखेरि उहाँको अमेरिका भ्रमणमा बिचैमा सूर्यग्रहण लाग्न पुग्यो र आज 22 तारिक 5:30 बजे सम्पूर्ण नेपाली समुदायहरूको लागि भनेर बृहत भेटघाट भनिएको थियो। नेपालको चाहिँ न्युयोर्क स्थित महावाणिज्य दूतावासको कार्यालयबाट जारी गरिएको पत्रमा समस्त दाजुभाइ दिदी, अमेरिका निवासी समस्त दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित हुन चाहिँ बृहत सभामा, बृहत भेटघाट कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गरिएको थियो। त्यहाँ बृहत भन्ने शब्द पनि राखिएको थियो र ब्यानर बनाएर प्रधानमन्त्री केपी शर्मा ओली र आर्जु राणाको तस्बिर समेत राखेर एउटा चाहिँ ब्यानर भित्तामा टाँसी पनि सकिएको थियो होटेलमा। न्युयोर्क ज्याक्सन हाइट एरियाको वुडसाइडको एउटा होटेलमा आयोजना गरिएको रात्रिभोज सहितको त्यो भेटघाट कार्यक्रममा चाहिँ उपस्थित हुन अमेरिकाभरिका नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू सम्पूर्ण न्युयोर्कमा भेला भइसकेका थिए र प्रधानमन्त्रीलाई र आर्जु देउवालाई सोझै भेट्न चाहने कतिपय मध्यम स्तरका कार्यकर्ताहरूलाई चाहिँ सोही अन्तर्क्रिया कार्यक्रममा भेटघाट गराउने, फोटो खिचाउने भन्दै अलिकति अब्बल लेभलका नेताहरूले चाहिँ आश्वासन पनि दिइरहेका थिए। उनीहरू कतै होटेल लिएर बस्ने, कतै चाहिँ यताउता टहलिने गरिरहेका थिए। तर अचानक सुरक्षाको थ्रेट भन्दै कार्यक्रम, सो रात्रिभोजसहितको कार्यक्रम स्थगित भइसकेपछि भने एक किसिमले सारा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको बीचमा पनि अन्योलता जस्तो छायो र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका चाहिँ पहिचानवादी सङ्घ संस्थाका प्रतिनिधिहरूले भने सेलिब्रेसन गरिरहेका छन्, किनकि केपी ओलीलाई एटलिस्ट जनतासँग भेट्नबाट रोक्न सफल भइयो भनेर उनीहरू खुसी मनाइरहेका छन्। आज चाहिँ कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ कालो झन्डा देखाउने या जुनसुकै तरिकाले पनि केपी ओलीको प्रतिकार गर्ने, उहाँलाई चाहिँ बदनाम गराउने भन्ने तरिकाले चाहिँ सार्वजनिक घोषितै रूपबाट विभिन्न कुराहरू व्यक्त गरिरहेका थिए। किनभने आफ्नो अध्यक्षमाथि नेपालमा धरपकड गराएर अमेरिकामा 5 स्टार होटलमा मोजमस्ती गर्ने देशका प्रधानमन्त्रीलाई त्यो छुट छैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष धरपकड गरिनुपर्ने यो घटना पनि होइन। त्यसकारणले यो घटनाको जिम्मेदारी केपी शर्मा ओलीले लिनुपर्छ र त्यस बापतमा यस किसिमको अराजनैतिक घटना नेपालमा घटाएर अमेरिकामा मोजमस्ती गरिरहेका प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनु, जुत्ताहरू लगाउनु स्वाभाविक हुन जाने भन्ने तरिकाले चाहिँ व्यापक रूपले चाहिँ भित्रभित्रै सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू लगायत चाहिँ स्वतन्त्र मानिसहरू, एमाले, काङ्ग्रेस इतरका पङ्क्तिहरू चाहिँ त्यसरी पनि खडा भएका थिए। यो कुराको छनक पाइसकेको हुँदाखेरि न्युयोर्क स्थित प्रहरीले पनि, त्यहाँको सुरक्षा निकायले पनि हामी तपाईँहरूको नेताहरूको सुरक्षा गर्न नसक्न पनि सक्छौँ है, यस किसिमका बाहिर बाहिर कार्यक्रमहरू आयोजना नगर्नुभए हुन्छ, किनभनेदेखि सुरक्षाको सबभन्दा मुख्य सुरक्षा पोइन्ट युनाइटेड नेसन्सको मिटिङभित्र हामीले त्यहाँ ध्यान दिएका छौँ र हाई प्रोफाइलका नेताहरू विभिन्न बाहिर सहरका विभिन्न ठाउँमा जाँदाखेरि सुरक्षाको ग्यारेन्टी गर्न अलिकति गाह्रो पर्ने भन्ने तरिकाले चाहिँ सुरक्षा निकायहरूले पनि भनिसकेपछि फेरि अन्तिम क्षणमा आएर डेकोरेसन गरिसकिएको हल सम्पूर्ण तयारी भइसकेको अवस्थामा, खाना भुजा सम्पूर्ण तयारी पकाइसकेको अवस्थामा आएर चाहिँ कार्यक्रम क्यान्सल भयो र चाहिँ सुरक्षाको कारणबाटै प्रधानमन्त्री एक्लिन पुग्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणको जतिसुकै ठुलो सफलताको कुराकानी गरे पनि यसपटकको भ्रमणमा उहाँलाई एउटा ठुलो सेटब्याक भएको छ। एउटा राजनैतिक सुझबुझबाट समग्र सबैलाई समन्वय गरेर कार्यक्रम गर्न नसक्दाखेरि यस किसिमको अवस्था खडा हुन्छ र देशमा राजनेताको रूपमा कोही पनि देखा पर्न सकेका छैनन्। जनताले सर्वस्वीकार्य ग्राह्य तरिकाले चाहिँ अङ्कमाल गर्न सक्ने नेता नेपालमा कोही पनि छैनन् र केपी ओलीलाई, प्रधानमन्त्रीलाई दुई चार आफ्नै पार्टीका मानिसहरूले वरपर घुमफिर गर्ने, काङ्ग्रेसका मन्त्रीलाई काङ्ग्रेसकै दुई चार मानिस वरिपरि घुम्ने, यही मात्र अवस्था अहिले चाहिँ अमेरिकामा पनि देखिएको छ। त्यसले गर्दा नेताहरूले कतिसम्म जनसमर्थन गुमाइरहेका छन्, कतिसम्म उनीहरू मास जनताहरूसँग नाङ्गिरहेका छन् भन्ने कुरा पनि यस घटनाबाट चाहिँ आजको चाहिँ सार्वजनिक कार्यक्रममा कालो मोसो अथवा चाहिँ कालो झन्डा देखाइन्छ अथवा कतै जुत्ता फाल्न सक्छन् भन्ने डर त्रासबाटै बाहिर भाग्नुपर्ने अवस्था चाहिँ खडा भएकोले पनि जनस्तरमा नेताहरू स्वीकार्य छैनन् कि देश विदेशमा पनि भन्ने पनि चाहिँ देखिन गयो। प्रधानमन्त्री ओलीले अब संयुक्त राष्ट्रसङ्घका महासचिवसँग भेटघाट गरिसकेका छन्, गुटेरेससँग। त्यसै गरी चाहिँ भारतका प्रधानमन्त्री मोदीसँग छुट्टै भेटघाट, साइडलाइन भेटघाट गरिसकेका छन् आजै। यसबारेमा म छुट्टै पोस्टबाट बताउनेछु नेपाल भारतको सम्बन्ध, अरू चाहिँ कूटनीतिक स्थितिहरूको बारेमा। र अब एउटा चाहिँ रात्रिभोज, अमेरिकाका राष्ट्रपतिले दिने रात्रिभोजमा भाग लिन बाँकी छ। अन्य बाँकी रहेको उहाँको भ्रमण सफल रहोस्, हामी एटलिस्ट उहाँलाई शुभकामना दिन चाहन्छौँ। सरकारले सहकारी ठगी प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पनि पक्राउ पुर्जी जारी गरेको छ र पक्राउको लागि कोसिस गरिरहेको छ भन्ने समाचार अहिले आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा प्रहरीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको वरिपरि घेरा राखेर बसेको भन्ने कुरा छ र राष्ट्रिय स्वतन्त्र पार्टीले आपतकालीन रूपमा सम्पूर्ण नेता कार्यकर्ताहरूलाई चाहिँ पार्टी कार्यालयमा उपस्थितिको लागि अनुरोध गरेको भन्ने समाचार पनि आएको छ। यी सबै ब्रेकिङ समाचार हुन् होइन, यसको डेभलपमेन्ट भने थप अर्को तरिकाले हुन सक्छ। अहिले केही बेरमा रवि लामिछाने पक्राउ पर्न पनि सक्छन् र रवि लामिछाने पार्टी कार्यालयभित्रै बसिरहेको भन्ने समाचार छ। हालसालै सहकारी ठगी सम्बन्धमा अनुसन्धान गर्न भनेर बनेको संसदीय समितिले 87 अर्बको पैसा नेपाली रुपैयाँ चाहिँ तलमाथि भएको हुनसक्छ भनेकोमा रवि लामिछाने र गोर्खा मिडियामा चाहिँ विभिन्न चरणमा लगभग 65 करोड जति आएको हुन सक्ने भन्ने कुराहरू आएको थियो र 87 अर्बमा ठुल्ठुला अरबौं अरबका चाहिँ घोटाला गर्ने मानिसहरू सबै स्वतन्त्र रूपमा हिँडिरहेको अवस्था छ र रवि लामिछाने सो गोर्खा मिडियामा चाहिँ एउटा भनौँ न समाचार सम्पादक जस्तो अथवा न्युज म्यानको हिसाबले स्वेट सेयर दिएर हजुरले आएर काम गरिदिनु भयो भने यति पर्सेन्ट हामी दिन्छौँ, 15% जति भनेर चाहिँ अरू सञ्चालकहरूले, अध्यक्ष लगायतकाहरूले गरेको सहमति अनुसार आफ्नो मिडियाकर्मीको ट्यालेन्ट देखाउनका लागि उनी गोर्खा मिडिया गएर चाहिँ त्यो कार्यक्रम सञ्चालन गरेका थिए रविको भनाइअनुसार। र अहिले भने अब रविका त्यति बेलाका चाहिँ अर्का सञ्चालक जो जीबी राईसँगै का चाहिँ अर्का सञ्चालक पनि अहिले पक्राउ परिसकेको अवस्था छ। पूर्व डिआइजी छवि जोशी पनि पक्राउ परेको अवस्था छ आजै।
र अहिले चाहिँ अब पोखरा अदालतबाट आएको चाहिँ पक्राउ पुर्जी त्यो पत्र लिएर प्रहरीहरू चाहिँ वनस्थली कार्यालयमा, पार्टीको कार्यालयमा गएको भन्ने चाहिँ सुनिएको छ। आरोपको सन्दर्भमा चाहिँ यही नै भयो। तर जनताहरूमा स्वाभाविक प्रश्न एउटा के पनि उठेको छ भने यो विशुद्ध राजनीतिक प्रतिशोधको आधारले गरिएको छ, किनकि रवि लामिछाने लगायत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने अभियान अनुसार चाहिँ यो काम सुरु भएको हो। नभएदेखि त 87 अर्बमा 1-2 करोड पैसा तलमाथि गरेको भन्ने आरोपमा एउटा पार्टीका नेता, सांसद, विभिन्न जति बेला पनि अभाइलेबल भइहाल्न सक्ने मान्छे यसमा मात्रै पछाडि पर्नुपर्ने त सरकारको ऊ थिएन। त्यस्तो जरुरी र आपतकालीन अवस्था त थिएन। नभएदेखि यत्रो राष्ट्रिय राजनीतिका दुनियाँ अन्य भ्रष्टाचारका फाइलहरू सारा सबै हुँदाखेरि अहिलेसम्म नेपाली काङ्ग्रेसका मानिसहरूलाई कारबाही गर्ने अथवा अरू एमालेकाहरूलाई कसैलाई कारबाही गर्ने कुरामा कानमा तेल हालेर सुतेर बसेको यो चाहिँ रमेश लेखकको गृहमन्त्री काल एकैचोटि रवि लामिछानेहरूलाई पक्राउ पुर्जी जारी गर्नलाई मात्र उद्धत किन रह्यो त? यसमा चाहिँ दालमै कुछ काला है। अब सरकारी सञ्जालबाट, सरकारी जन्जालबाट कानुनका विभिन्न लठारा र जालो बिछ्याएर रविलाई अथवा अर्कोलाई कारबाही त पक्कै पनि हुन्छ, तर जनताको स्तरबाट चाहिँ भोलि जनसमर्थनमा चाहिँ कसले जित्छ त, कसले चाहिँ बढी जनसमर्थन लिन सक्छ भन्ने कुरातर्फ चाहिँ हामीले सोचाइ गर्नुपर्छ। नयाँ भएकैले अहिले पेलिरहेका हुन् भनेर चाहिँ जनमानसहरू चाहिँ भन्दैछन् र राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूले त भन्ने नै भए। तर पनि यो ठगी काण्डमा जति पनि संलग्न भएका मान्छेहरू अब एउटा रविलाई पक्राउ गरेर राजनीतिक प्रतिशोध देखाएर खुच्चिङ मात्र भनेर यहाँ सम्भव छैन। अरू त्यो अरबौं अरबका मान्छे जबसम्म सरकारले निकाल्न सक्दैन, आफ्नै पार्टीभित्रका मान्छेहरू एमाले भित्रका, काङ्ग्रेसभित्रका निकालेर कारबाही हुन सक्दैन। धनराज गुरुङकै पनि भर्खर केही करोडको कुरा आएकै हो होइन, लगायतका यदि निकाल्न उनीहरूले सक्दैनन्, कारबाही गर्दैनन् र एउटा पार्टीको अध्यक्षमाथि आएर मात्र एउटा खुच्चिङको रूपबाट उनीहरू आएका हुन् भनेदेखि चाहिँ यसमा राजनीतिक बदनियत छ भनेदेखि चाहिँ सम्भवतः भोलि नेपाली काङ्ग्रेस एमाले पनि केही मूल्य चाहिँ चुकाउनु पर्ने हुन्छ होइन। राष्ट्रिय एउटा चाहिँ आर्थिक नियम कानुन र व्यवस्थापनको हिसाबले नि यो काम गर्न खोजिएको छ भनेदेखि चाहिँ यसको स्वागत पनि गर्नुपर्छ र कुन हदसम्म के छ भन्ने कुरा त भोलि पक्राउ गरेर लगेपछि पनि त्यसको एउटा कानुनी प्रक्रियाहरू पनि चल्ला, हरेक कुराहरू चल्ला होइन। त्यसबाट त्यसको निचोड दुधको दुध पानीको पानीको हिसाबले अगाडि आउन चाहिँ जरुरी छ। तर अहिले झट्ट हेर्दाखेरि चाहिँ वर्तमान सरकार चाहिँ राजनीतिक प्रतिशोधमा पनि केही हदमा उत्रिन थालेको चाहिँ अवस्था देखिन्छ। हिजो रवि लामिछानेले जसरी यी पुराना दलका सम्पूर्ण फाइलहरू निकाल्ने भन्ने तरिकाले अगाडि बढेका थिए, त्यो कुराबाट पनि एउटा सशङ्कित, आतङ्कित भएको पनि अवस्था अहिले हुन चाहिँ सक्छ।